के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, सरकारसँग शनिबारको पोडकास्टमा चाहिँ हामीले गेस्टको रूपमा चाहिँ आरएसआईकोलाई चाहिँ देखेका छौँ, जहाँ चाहिँ नेपाली हिपहपको विभिन्न टपिकहरूमा कुराकानी हुँदा आरएसआईको व्यक्तिगत विषयमा पनि कुराकानी भएको छ। त्यसै सन्दर्भमा भिटेन सम्बन्धी कुराकानी गर्नुभएको छ। भिटेनले चाहिँ इन्स्टाग्राममा आएर चाहिँ लाइभमा विभिन्न हरकत गरिरहनु भएको छ। त्यो कुरा चाहिँ आरएसआईकोलाई चाहिँ मन परेको छैन। भिटेनको विषयमा कुराकानी गर्नुभएको छ। नेपालको नम्बर 1 ऱ्यापर भएर हामी जस्तो ऱ्यापरहरूको लागि पनि केही गर्दै हुने, लाइभमा बस्न छोडेर जस्तो कुराकानी गर्नुभएको छ। फुल भिडियोको लिङ्क तल हुनेछ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेन स्ट्रिम ऱ्यापरहरू नै अब जहिले पनि झ्याप भएर इन्स्टा लाइभमा आइदिने, सिलिन्डरै पड्काउन लगाइदिने, अन्त नभन न।
यो त भेटेन होइन? हो, अझै होइन, यो कुरा अस्ति पनि कुरा भइरहेको थियो क्या, भेटेन हो।
हो हो हो। अँ, भिटेन दाइ हो। अनि त्यस्तो गरिदिँदा फेरि अलि बिल्ला हुन्छ क्या यार, ऱ्यापर हो भन्नै लाज लाग्ने क्या।
ठिकै छ नि त, आफ्नो ग्यास पड्काउनु लाग्यो त अर्का ग्यास पड्काउनु लाग्यो नि हो भन्नु त पड्काउँछ नि त, के भयो र?
होइन, त्यो फेरि पब्लिकमा आएर त्यो गर्न भएन नि त। उसले आफ्नो मात्र प्रतिनिधित्व गरेको भए त गाह्रो हुन्थेन नि त।
पड्काउँदाखेरि के अरे क्यामेरा अफ गर्थ्यो होला नि त केटोले।
ठिक छ, तर उसले ल ठिक छ डिबेटै गरौँ न त, उसले आफ्नो मात्र प्रतिनिधित्व गरे होइन नि त। हिज कस्तो कुरा नबुझ्या, ऊ इन्टरनेसनल आर्टिस्ट हो, अन्तर्राष्ट्रिय स्तरको कलाकार भिटेन, US tour, London, Hong Kong concert भइरह, अनि हाम्रो आर्टिस्ट चाहिँ यस्तो इन्स्टा लाइभमा आएर, यस्तो फेसबुक लाइभमा आएर यस्तो गऱ्यो भने त्यो कतिको लागि राम्रो हुन्छ ल भन्नु न त, आफै एकचोटि एनालाइज गरेर भन्नु। राइट हो, राइट हो।
म यस्तो कुरामा हुन्छ नि, के भन्छु भने चाहिँ उसको जिन्दगी हो फर्स्ट सुरु, उसले ग्यास पड्काओस् कि हुन्छ नि, होइन ग्यास पड्काओस् कि तालु पड्काओस् त्यो मलाई मतलब छैन।
पब्लिक नगरोस्,
मेन भने चाहिँ जे पड्काउँदाखेरि पनि क्यामेरा चाहिँ अफ हुनु पर्यो
क्यामेरा अफ हो, बल्ल आएर दाइले मसँग कनेक्ट हान्नु भयो।
होइन। भएको कुरो हो नि, अनि क्यामेरा अफ गर्नुहोस्, जेसुकै पड्काओस्, तालु पड्काओस्, ग्यास पड्काओस्, चाक पड्काओस्, हुन्छ नि, त्यो उसको जिन्दगी हो।
बिफ है।
हामीले त्यो भन्ने नै होइन। जस भन्नु त पायो, मुखले जे पनि भन्नु पायो क्या तिम्रो,
मुखले भन्न पायो यार, बोल्नलाई
गर्नु चाहिँ क्यामेरा अगाडि गर्नु पाएन क्या।
क्यामेरा अगाडि गर्न पायो, because उसले कतिलाई रिप्रेजेन्ट गरिरहेको छ क्या दाइले, होइन? हाम्रो लागि पनि कथा सुन्दै हुर्क्या हो नि त यार, होइन?
कथा राम्रो छ।
कथा, त्यसपछि धेरै गीतहरू क्या सुपरस्टार एल्बमको, हाल खबर
हाल खबर होला। मलाई मनपर्छ त्यो गीत।
त त्यही सुन्दै हुर्केको, अनि दाइले नै त्यस्तो गरिदिएपछि राम्रो लाग्दैन त, हर्ट हुन्छ नि त यार।
साँचो कुरा, साँचो कुरा। उसले गर्दैन होला तिमीले यो भनेपछि।
होइन, त्यो लेभल छैन, दाइले मलाई नै मुख छाडिदिन सक्छन्।
ए हो, ओ माने
भिटेल दाइले यो क्लिप हेरेर त को होस् मलाई सम्झाउने, त को होस् भन्ने टाइपको फिल हुन्छ नि त दाइलाई। एउटा कुरा चाहिँ के भन्छु भने यार, अरू पनि भाइहरू छन् सपोर्टिभ होइन, तपाईँको बेलामा पनि तपाईँलाई कसैले गरेर आएको हो, तपाईँले पनि अरू आर्टिस्टलाई सपोर्ट चाहिँ गर्नु पर्यो क्या। त्यो देखिँदैन, त्यो आत्मीयता देखिँदैन कलाकारहरूको लागि। आफ्नो हुड, आफ्नो क्रिउ त आफ्नो ठाउँमा छ क्या, तर जसरी तपाईँलाई एकजनाले लन्च गर्यो, तपाईँ पनि अरू आर्टिस्टको लागि सोच्नु पर्ने हो क्या दाइ, फर अल the industry. तपाईँले भन्नुहुन्छ समाजको लागि मतलब छैन, ठिक छ, नगर्नु सोसाइटीको मतलब, आफ्नो कम्युनिटी त गर्न पर्यो नि त, परेन?
साँचो कुरा।
आफ्नो इन्डस्ट्री होइन नि त, नत्र ऱ्यापरहरू करोडपति हुन्थे, लाइक एमएनएम, लिल वेन, तर हाम्रो कम्युनिटी हो यार आफ्नो एउटा।
साँचो कुरा।
अब चाहिँ भने ट्रेनिङ सङ सम्बन्धी कुराकानी गर्न चाहन्छु। नेपाली हिपहपका 6वटा गीत चाहिँ ट्रेनिङमा भइरहेका छन्। योभन्दा अगाडि पनि मैले कुन कुन सङ ट्रेनिङमा रहेको छ भनेर जानकारी गराएको छु भने 2 हप्ता अगाडि एसटिमेनको तर्फबाट स्टाइलिस सङ आएको थियो। त्यो सङ चाहिँ केही दिन अगाडिदेखि 4 नम्बरमा ट्रेनिङ थियो भने अहिले 7 नम्बरमा ट्रेनिङ भइरहेको छ भने अर्को नयाँ सङ ट्रेनिङमा थपिएको छ। 5 दिन अगाडि जिबबको तर्फबाट चिलमा सङ आएको थियो। यो सङ चाहिँ अहिले 11 नम्बरमा ट्रेनिङ भइरहेको छ। जिबबलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि 4वटा गीत पनि ट्रेनिङमा रहेको छ। मिस्टर डीको सङ पनि ट्रेनिङमा रहेको छ भने 555को सङ पनि ट्रेनिङमा रहेको छ। 3 जनाको कोलाबोरेसन आएको थियो, भेक, यावेश थापा र दोङको। यो सङ पनि ट्रेनिङमा रहँदा बिजेन र यावेश थापाको सङ पनि ट्रेनिङमा रहेको छ। त्यसै गरी आजको लागि अर्को अपडेट, ANTF season 2 round 3 अन्तर्गत चाहिँ एपिसोड 7 को चाहिँ ब्याटल सार्वजनिक भएको छ, जहाँ चाहिँ ब्याटल भएको थियो वाइल्ड किङ भर्सेस बिस्कलाको। बिस्कला चाहिँ आउट हुनुभएको छ भने अर्को राउन्डको लागि वाइल्ड किङ अगाडि जाँदै हुनुहुन्छ। वाइल्ड किङको पहिलो पर्फर्मेन्स हेर्दा ANTF भित्र रहेका र ANTF बाट योभन्दा अगाडि बाहिर रहेका ऱ्यापरहरूलाई चाहिँ उहाँले सर्ट हान्नु भएको छ। सिकेश ब्राउन, बङ, हप्पु, अप्पु, फ्लाका जस्ता ऱ्यापरहरूलाई चाहिँ उहाँले डिस गर्नुभएको छ। ब्याटलबाट तपाईँले हेर्न सक्नुहुनेछ।
स्टार्ट विथ the बङ, त हेर्दै देख्छ चोर, सिकेश भयो गायब त्यसको बाउन जस्तो स्वर। मान्छे आज हात चाहेको छ कोर। म मान्छे पनि वाइल्ड, मेरो छुट्टै खालको सोच। कस्तो खालको ऱ्यापर आयो योङ हो कि बिस, सिजरसँग जित्दा काशी माफै खायो ठिस। म पछि हट्ने होइन, गाह्रो पर्दा लिन्छु रिक्स। बिच कला चाहिँ ऱ्यापर होइन रकिङको चिक्स। धेरै भयो किङ मुजी हटाइदिए त्यो सिपीलाई, झ्याप हुने गर्छ त्यो पोखराको बिडी खाइ। माथि उठ्ने इगलसँग तल झर्ने फ्लो छ, तल झरेपछि घुँडा टेकी गर ब्लोजअप। साकाएको फ्लो मुजी कपी गर्छ हप्पु भाइ, स्याडोसँग जी छैन बस्छ अब लड्डु खाइ। बच्चाहरू गो मैले थु गरेँ भने घर जान्छ आज सबजना बोलाएर अपुलाई। ओहो अनि के छ त नानी, किन आएको यता, त कताबाट आकी? बाँकी आउँछ सोचेको त आएछ त बाँकी। त केटी भयो भन्दैमा म छोड्दिनँ नि बाँकी। बिस छैन जसको त्यो कला भन्छ जाति, कला त्यति तल जति उमेर मेरो माथि। तेरो दाइको उमेरको हो म भन्ने होइन साथी। यो बिस भएको कलालाई म खाइदिन्छु आदि। यो बिस कला म चाहिँ 20 वटा, यो 20 कलाको आइडल चाहिँ लिल झोला। यो 20 बाना खोलेर 20 बोरा, यो 20 लाख कटाइदिन्छु 20 खोला। मेरो पनि पेन जस्तै बुम साका लाका, मेरो एक इसारामा तेरो बन्द आदि नाका। त लोकदोरी गायक तेरो एउटै हुन्छ बाका, तेरो आँखा फुटाइदिन्छु त्यसको माथि पनि टाका। अस्ति सबलाई त डिस जाने कता गयो फ्लाका, त बोला तेरो बाउ।
त्यसै गरी आजको लागि अर्को अपडेट, नवाज अन्सारीले चाहिँ आफ्नो सङमा विभिन्न ऱ्यापरहरूको लागि सबलिमिनल सर्टहरू हानिरहेको त हामीले देखिरहेका छौँ। नवाज अन्सारीको यो स्टोरीको आधारमा पनि भन्न सक्छौँ कि नवाज अन्सारीले चाहिँ कसैको करियर उडाउने गरी चाहिँ डिस लेख्दै हुनुहुन्छ र डिस सार्वजनिक गर्दै हुनुहुन्छ। कहिलेसम्ममा डिस सार्वजनिक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट, एपिएस रोयलको तर्फबाट सङ सार्वजनिक भएको छ। टिकापुर टु बम्बई रहेको सङको टाइटल, जसमा चाहिँ बम्बई ऱ्यापर अदिप चाहिँ फिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
दुई भाइ हामी एक ट्र्याकमा ब्रो, कोलाबोरेसन पुरै नेसनल हो। देख्ने में लग रहे मोन्स्टर ब्रो, दिखा त पिक्चर ग्याङ्स्टर को। दुई भाइ हामी एक ट्र्याकमा ब्रो, कोलाबोरेसन पुरै नेसनल हो। देख्ने में लग रहे मोन्स्टर ब्रो, देखा।
अब चाहिँ भने स्ट्याटस सम्बन्धी अपडेट दिन चाहन्छु। सरकारसँग शनिबार पोडकास्टमा चाहिँ योभन्दा अगाडि हामीले सेडी पोपटलाई देखेका थियौँ। सेडी पोपटले चाहिँ प्रोफेसर ट्रिक्ससँग भएको बिफको बारे चाहिँ कुराकानी गर्नुभएको थियो। सोही बिफमा आधारित भएर जोजो राकाले पोस्ट गर्नुभएको छ र कमेन्ट पनि देखाउनु भएको छ। जुन कमेन्ट चाहिँ सेडी पोपटले गर्नुभएको थियो प्रोफेसर ट्रिक्सको गीत आउँदा। जोजो राकाले सेडी पोपटको लागि लेखिएको स्ट्याटस पोपटले सही भनेको थियो, दुईवटा बियर हानेर सरकारसँगको पोडकास्टमा भनेर कमेन्ट पनि देखाउनु भएको थियो, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी स्ट्याटसको कुरा आइरहँदा मैले हिजो मिस्टर भान्जाको तर्फबाट एउटा अपडेट दिएको थिएँ। मिस्टर भान्जाको तर्फबाट काभ्रेसँग आउँदैछ, जसमा चाहिँ जेम्सीको लागि सर्ट रहेको छ भनेर। सोही विषयमा यो स्ट्याटस हुनुपर्छ। केटालाई डिस लाग्यो, डिस होइन नि सम्झाएको मात्र हो, डिस हान्नु परे करियर उडाइदिन्छु सुत्ता जस्तै सुटु टुटु भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अब चाहिँ भने एउटा अपकमिङ सङको बारेमा अपडेट दिन चाहन्छु। दशा र स्याडोलाई चाहिँ एउटै ट्र्याकमा सुन्दैछौँ। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
केडियाम चलपल पडा मलाई स्याप दिनेलाई दर्शन प्रणाम, घात गर्नेको गर्दन समात्यो माग टोक्नेलाई चड्कन लगा। तेरो वंश सकाव्य शब्द।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, ओएमजी स्पार्कको तर्फबाट माथि सङ चाहिँ सार्वजनिक भएको छ। Nepal warrior championship officially track रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
माथि नै माथि नै माथि पुग्नु छ, नआती अगाडि बिहान जुरुक्क। बिरुवा चाहिँ जमिनबाट उठ्छु म, आकाशमाथि शिर सूर्य चुम्नु छ। माथि नै माथि नै माथि पुग्नु छ, नआती अगाडि बिहान जुरुक्क। बिरुवा।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्। भन्दै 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 आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।